वर्षाका कारण देशभरका 8 राजमार्ग पूर्ण रूपमा अवरुद्ध। मुलुकभर परेको अविरल वर्षाका कारण आएको बाढी पहिरोबाट देशभरका 8 राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएका छन्। प्रहरी प्रधान कार्यालयका अनुसार गए राति परेको अविरल वर्षाका कारण देशभरका 8 राजमार्ग अवरुद्ध भएका हुन्। अवरुद्ध हुनेमा सङ्खुवासभाको भोटेखोला गाउँपालिका स्थित कोशी राजमार्ग, रसुवाको गोसाईकुण्ड गाउँपालिका स्थित नेपाल चीन नाका जोड्ने पुल, रसुवाकै पासाङ लामु राजमार्ग, सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका स्थित अर्नीको राजमार्ग र नुवाकोटको शिवपुरी गाउँपालिका स्थित मध्य पहाडी राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएको छ। यस्तै रुकुम पश्चिमको 8 बिस्कोट नगरपालिका स्थित जाजरकोट डोल्पा भेरी कोरिडोर सडक, हुम्लाको सिमिकोट गाउँपालिका स्थित कर्णाली कोरिडोर र जाजरकोटको छेडगाड नगरपालिका स्थित मध्य पहाडी राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। यसैगरी काठमाडौँ टोकाबाट नुवाकोट जाने सडक खण्ड, बागलुङको बागलुङ नगरपालिका स्थित कालीगण्डकी कोरिडोर, नवलपरासी पूर्वको गैँडाकोट नगरपालिका स्थित कालीगण्डकी कोरिडोर, मुस्ताङको थासाङ गाउँपालिका स्थित बेनी जोमसोम सडक र रोल्पाको परिवर्तन गाउँपालिका स्थित शहीद राजमार्ग एकतर्फी सञ्चालन भएको प्रहरीले जनाएको